हेलो जोरले नमस्ते, welcome to my YouTube channel. आज चाहिँ हामी उहाँ रिसिङ २ धनुबासको यात्रामा है त। आज चाहिँ हामी चाहिँ उहाँ चाहिँ पूजा छ अरे लाल दिदीको माइतमा। हामी चाहिँ आज एकदम नयाँ ठाउँमा जान लागेको, फर्स्ट टाइम। हेरौँ है त हामी अब कतिको रमाइलो हुन्छ, कस्तो छ गाउँठाउँ, हजुरहरूलाई पनि देखाउनेछु। हामी चाहिँ चाइना पुल कटेर अब यो के अरे पाटन हुँदै जान लागेको। अब पाटन हुँदै झापुटार हुँदै उकालो लाग्छौँ है हामी चाहिँ। डाँडा खुदी गैरा खुदी स्याटङ काउँ हुँदै बल्ल धनबास हो अरे। यताको बाटो चाहिँ मानुङ जाने हो, यहाँबाट चाहिँ पाटन। अब पाटन हुँदै जान्छौँ हामी। रिसिङ गाउँपालिकामा यहाँहरूलाई स्वागत छ अरे। बाटो अघि नै त्यहाँ तल के अरे पिच रोड थियो, मजा हुन्थ्यो। अहिले त अफ रोड आएको के, अफ रोडमा यता दिदीहरू डराएर भएर आन्छ। बाटो चाहिँ अफ छ है। अरू गुरुङ दाइले चाहिँ डेन्जर दामी चलाउँछ कि गाडी चाहिँ ढुक्क हो, त्यही भएर। हामी धनबासको गाउँसम्म मायालुलाई चिनो के चाहिँदैन, घर फर्किआइदिनु। आलुको चिनो के चाहिँदैन, घर फर्किआइदिनु। ल गुरुङ दाइले एउटा हानिदिनु नि त ल। हामी चाहिँ अब धनबासमा पुग्दासम्म यस्तै रमाइलो गरेर जान्छौँ है त। ल दाइ एउटा हानिदिनु त, एउटा हानिदिनु त ल।
ल म गाइदिन्छु एउटा गाना। ल।
ल
बाटो रहेछ यहाँनिर, बाटो रहेछ अप्ठ्यारो यहीँनिर जाने हामी धनबासको गाउँ।
गाउँतिर बाटो रहेछ अप्ठ्यारो यहीँनिर जाने हामी धनबासको गाउँतिर मायालु।
ल।
पिच रोड आयो है। घरि अफ रोड, घरि के अरे के भन्छ अरे पिच रोड, बाटो चाहिँ त्यस्तो रहेछ कि। ओहो अब यता घाम देखियो है, घाम देखियो, घाम देखियो। ओ घाम झल्क्यो, घाम। ए यता त घाम लागेर पनि छर्लक्कै हो फेरि। अब तल बादल बसेको देख्छ होला है उहाँ माथिबाट, बादल बसेको देख्छ होला कि उहाँ माथिबाट। गुरुङ दाइले खानुहुन्छ होला नि सुँगुर। ओहो दमौलीको बजार त पुरा कति राम्रो बादल लाएर, हेर्नु न कति राम्रो सिन। त्यता हेर्नु न त्यता। हामी चाहिँ यो डाँडा खुँदी भन्ने ठाउँमा आइपुग्यौँ। अनि ऊ त्यो पारीको यो चाहिँ मानुङकोट है। यो मानुङलाई के कस्तो सेम साराङकोटको डाँडा झैँ नै देखिछ कि। अब हेर्नुहोस् है, हेर्नुहोस् गाइजहरू, स्वर्गभन्दा कम छैन। यस्तो हेर्न कहाँ कहाँ पुग्छ है। ए वा ल हेर्नुहोस्, ओहो मेरो मन त, ल मेरो मन त ओहो वाउ। ल हेर्नुहोस्, ओ त्यो पारीको मानुङकोट हो। त्यो मानुङ डाँडाबाट हेर्ने नै यही सिन हो कि। हामी चाहिँ यहाँ गाडी रोकेर हामी चाहिँ
अर्को डाँडा के ओ पट्टि छ डाँडा, त्यही डाँडा चाहिँ तल झरेर यतापट्टि पाटा जाने नि त।
कहाँ अरे दाइ हामी पुग्ने? त्यो पारी पाखाको चाहिँ मेरो गाउँ बेनीकोट हो, पारीको बेनीकोट। तल यो क्यामेराले भेट्दै भेट्दैन, तल बेलबास हो, खोला खोला पनि देखेछ ऊ सेततिर मावि। यहाँबाट चाहिँ हामी पुग्ने धनुबाससम्मै अफरोड छ अरे। अब कस्तो कस्तो छ बाटो हेरौँ।
ए यता नि पूजा सुरु भइसकेको छ।
यता पूजा हैछ, पूजा यता त पूजा हैछ।
भन्नुपर्छ अरे घामको।
ए मुनि यता सामान पर्यो।
रहेछ है, डेन्जर। कस्तो नराम्रो घुम्ती हो के। छ्या कोना कोना चेप्नु दाइ।
किन डर चाहिँ?
पछाडि गएको डाँडा खुदी, अब यहाँ गएर खुदी, गएर खुदी भने पनि गएरै रहेछ त, तल तलै गयो त गाडी त है। त्यस्तो बाटोमा।
अहिले कसरी चढिरहेको बेलुकीदेखि नै चढ्छ नि
अरे दाइ यता छेउ नचेप्नु के दाइ।
यो भन्दा अहिले ड्राइभर भएर पनि डराउने हो र।
म त अहिले फर्किँदा पछाडि बिचमा बस्छु।
अगाडि लोड भन्छ, सोध्छ लोड छ भने उक्लिन्छ नत्र उक्लिन्न भनेको।
4-5 वटा ढुङ्गा हाल्ने हो दाइ, भएन भने त 4-5 वटा ढुङ्गा हाल्ने हो भएन भने।
हुन्छ यति भए पुग्छ।
छ्या कति नराम्रो हो बाटो, चिप्लो फेरि है।
यही हो ढुङ्गा मिसिया।
अरे म त सिरिङ सिरिङ भयो त। अबे फेरि कस्तो नराम्रो घुम्ती हो,
फलसँग त यति हल्ले।
कस्तो डेन्जर हो। हे भगवान, हे भगवान,
राम्रो हो, चिप्लो मात्रै हो कि
हे भगवान, यस्तो नराम्रो बाटो। ए दाइ, गुरुङ दाइ, ए कति पल्पिटाइ। ए दाइ, ए यस्तोमा बिसाउन हुन्न के?
नगराइकन बस्छ त।
ए नगर है, डिस्टर्ब नगर। ए दाइ लु काम डाउन भयो दाइ, शान्त।
अब अप्ठ्यारो कटिहाल्यो।
यही हो दाइ स्याटाङको उकालो। त अब भिडियो यतापट्टि गर्छु।
स्पिडमा लगाएको
त्यही भएर म यहाँ माथि हिँड्छु कि दाइ, पर्खिन्न
होइन, अब त धेरै
नडराउन, ठिक छ। ए डर डर, यताको मान्छे होइन तिमी, यताको मान्छे होइन र।
एकदम राम्रो चलाउनु भयो है गुरुङ दाइले। म चाहिँ अहिले ढुक्कै भएँ। ओ दाइ तपाईँ त्यहाँ एकदम आरामले कसैको कुरा नसुनेर चलाउनु त।
सेटाङ
यस्तो हो कि दाइ, लास्ट बढी उफ्रे हा, लास्ट सिटमा बढी उफ्रे हा, त्यही भएर पनि हो कि।
बल गरेर क्या, बल गरेर
बाटो चिप्लो अन्त बिस्तारै बिस्तारै चलायो भने तान्दैन।
होइन फेरि दिदीहरू बसेको सिट बेसी उफ्रिन्छ के।
ल ल ल, बिङमा खेलेको यहाँ आएर कति चिप्लो होइन?
यहाँ रहेछ, यहाँ रहेछ दाइ चिप्लो त अलिक।
छेउमा होइन, छेउमा होइन दाइ, कुनामै हो। त्यही हो दाइ चिप्लो भनेको।
यही कुना हो कि अब अर्को कुना।
यहाँ त झन् डेन्जर रहेछ। ए दाइ,
ल ल ल, नाच्दै बस। अब के हिँड्ने र, अब गाडीमा झर्छ। रोक्ने रोक्ने हुन्न क्या, रोक्यो भने झन् उक्लिन्न।
ए दाइ कुना लैजानु है, कुना लैजानु, कुना लैजानु है दाइ, कुना लैजानु।
नाच्दै बस्ने के
भ्यायो। ए ल गुरुङ दाइलाई स्यालुट है, मान्नै पर्छ ल। हे भगवान, मेरो सास बल्ल आयो, हे मेरो सास बल्ल आयो।
चिप्लै चिप्लो भएको।
दाइ भरे झन् गाह्रो हुन्छ होला नि त।
रोक्यो भने गाह्रो हुन्छ के, उकालो झन् चिप्लिन्छ।
होइन के बेलुका ओह्रालोमा झन् गाह्रो हुन्न र दाइ?
हुँदैन, घाम लाग्छ,
अबे
बेलुका घाम लाग्छ क्या यता, घाम यता जान्छ नि त।
अबे
बेलुका त उमाउँछ नि, अहिले बिहान
छ्या बेलुका बेसरी हो भएर बस्यो हुन्थ्यो भगवान।
ओह्रालो के हुँदैन।
ए पाङ्रा फुल फुल बखा गरी गरी त। ए छ्या कान पनि बेसरी पोल्यो भाइ, कन्चेटै बेसरी पोल्यो। ए भगवान,
कसले
मिलिहाल्ने बाइकमा
ए झार्ने हुँदैन, रोक्ने बित्तिकै चढ्दैन, चिप्लेर।
ए ल हामी ल स्याटङ आइपुग्यो गाइजहरू, यस्तो भयो भाइ स्याटङ आइपुग्यो है।
होइन त,
धेरै नराम्रो नराम्रो बाटो क्रस गर्दै हामी चाहिँ अब आइपुग्यो।
यताबाट त रिसिङ पुग्दा तपाईँले पुग्दा
अहिले चाहिँ अब करिब करिब राम्रो राम्रो बाटो आइरहेको छ। ए भगवान,
गर्दा नि यही बाटो
यो ठाउँलाई के भन्छ दाइ? के अरे?
सुके पोखरी।
सुके पोखरी। सुके पोखरीको गाउँको सुके पोखरी स्कुल।
गाउँको सुके पोखरी स्कुल।
यहाँ चाहिँ उच्च मावि के अरे 12सम्मै छ अरे। ओहो, त्यस्तो बाटो क्रस गरेर यस्तो राम्रो है। ए कति राम्रो है, त्यहाँ नि स्कुल रहेछ है। 12सम्म, कक्षा 12सम्म उच्चमा उच्च शिक्षा नै रहेछ यहाँ चाहिँ।
यहाँबाट मोड छ क्या,
ए यहाँबाट पनि हो?
यतातिर मोड छ।
यहाँबाट चाहिँ पवित्र रिसिङ जाने बाटो यहाँबाट।
उम्लेक जाने बाटो नि यही हो।
ए यताबाट हो? ए यताबाट?
हामी जाने यताबाट।
होइन, यता त क्वासलुङ हो, घर जाने बाटो यो, माइत जाने बाटो उता।
ए कुन हो ग्वासलुङ जाने बाटो?
यो गहलुङ जाने बाटो। ए
यही हाम्रै
ए अनि गुम्लेक चाहिँ उता?
हामी गएको बाटो गहलुङ पनि जाने।
ए
यताबाट भिरकोट, गुम्ले, थप्रे, सिरकोट, दुबुङ, अर्चल्दी।
भिरकोट जाने नि उताबाटै हो। ऊ त्यही त हो नि भिरकोट गाउँ। ऊ
हामीलाई आँगनबाट त्यस्तो
हामी चाहिँ लाल दिदीको माइत धनुबास आइपुग्यौँ।
यो यताबाट फल्ला
यहाँबाट हाम्रो फुपूको घर।
मन्दिरबाट। ए के मन्दिर हो यहाँ लाल दिदी?
बुढो भनेर खाना
ए पूजा गरे थाना आइपुग्यो हामी। यो त स्कुल टन्नै विद्यार्थी रहेछ।
यहाँबाट गयो भने फेरि आफू आउने बाटो निस्किन्छ।
बेलाउती त सिद्धियो होला।
कस्तो कुल्ली हुन्छ नि त बेलाउती आजभोलिको है।
गइहाल्छ नि।
फाइनल्ली हामी चाहिँ धनुबास आइपुग्यो।
आयो लालुको माइत।
कस्तो राम्रो घर बनाएर रहेछ।
आफ्नो माइत कता रे?
मेरो त उतै।
सपाङ दिए रे लास्ट।
ए सपाङ दियो, सपाङ दियो है आफ्नो घर। ऋषि
धनुबास आइपुग्यो।
घर नि
कस्तो राम्रो तोरीबारी हो। तराईतिर हिँड्ने जस्तो भयो त अहिले त तेर्सो बाटोमा तोरीबारी। कति राम्रो। हामी चाहिँ फाइनल्ली धनुबास आइपुग्यो है। यस्तो बाटो कटेर आखिरीमा यस्तो राम्रो ठाउँमा आइपुग्यो है, यस्तो राम्रो गाउँमा। ल पादर कुटे रहेछ। म हरियो मकै नि किनेर लाने हो पायो भने त। कोदो कसरी कोदो कुट्नु भएर, ए कोदो कुट्नु भएर रहेछ नि त्यो। ए कोदो बारी हेर न कति राम्रो कोदो बारी। ए कति राम्रो कोदो बारी।
यहीँ राख्ने हो नि त गाडी।
यता चौतारमा गएर फर्काउँ न गुरुङ दाइ।
चौडरमा भयो नि।
चौतारमा।
चौतारतिर गएर फर्काउने हाम्रो घर यही हो।
ए लाल दिदीको माइत है हामी है यहाँ हो।
ए मामा उता गएर फर्काउने अनि
अब यो बाटोमै आइदिदी।
त्यति भए गाडी उतै राख्थेँ नि त म।
ए कति राम्रो तोरीबारी हो।
यतै झरेको थिएँ म, गाडी उतै राख्थेँ नि त।
फर्किने अनि त्यो घर अस्ति नै राखेको ठाउँमा राख्ने क्या,
कहाँ अस्ति नै यहाँ
यहाँ नि कत्रो गेट कता हो त दिदी?
यहाँबाट फर्काउने क्या
यो गेट फेरि के हो त?
माथि
माथि हाम्रो अहिले यसरी ठुलो मन्दिर भनेको नि हाम्रो।
ल चौँचे त यहीँ आइपुग्यो त।
चौँचे त यहीँ रहेछ फेरि।
यहाँ पूजाको मासु बाँडेर बसिरहेछ।
मैले भनेको थिएँ नि भ्याएकै छ।
धनुबास ठुलो चौतार। धन चाहिँ आसियाको भाग लाउँदै रहेछ। गाउँघरको त यही रमाइलो के।
दादी ए दादी क्या छिटो खा मिङ्गाम ए मामा
छिटो पकायो भन्नुपर्छ जस्तो सबै मासु।
कति राम्रो कोदो बारी, कोदो टिप्ने रहेछ, पाक्न रहेछ। आइपुग्यो है। बेसी डर लाग्यो? डर लाग्यो
डर त लागेन खासै, यता हो विशेष
बिचरा। यता हाम्रो दिदीलाई कति डर लाग्यो।
हेर्नु न, ट्राउजर पनि कति माथि पानी।
कस्तो लाग्छ लमजुङे तिमीलाई हावा। ए मै लाल दिदीको आमा बिचरा, बुढी आमा बिचरा। ए आरो सिबी रहेछ। कति राम्रो घर हो लाल दिदीको माइत। स्याट्टै लिपेर आएको, पारिलो घाम लाग्यो फेरि है। मकैको सुली
गरे पनि ओभानो हुने क्या हाम्रो चिज झरेर माथिबाट
कस्तो रमाइलो लाग्यो है मलाई त,
मकैको सुली देखाउन।
देखाएँ के बिचरा हाला छ होला मैचो, थुप्रैजना डाउ बिचरा।
के गाउँ आइपुग्यो अरे?
धनबासमा लाल, यो बिचमा बसेको लाल दिदी हो, यो लाल दिदी गाउँमा आइपुगेको के।
यो दिदीको यो बहिनीको गाउँमा हो, माइतमा भन्नु पर्ने।
फेरि यो दिदीले अहिले गुम्लेक लाने अरे, जत्ता जत्ता लोइन जाने हो आज त।
लाने
तर बाटो देखेर यो दिदी लाग्थ्यो डराएको भनेर
यहाँ चाहिँ आगो बाल्दैछ, आगो बालेर अब पकाउने हो।
इसो गुरुङ दाजु चाहिँ के रे त मडुना मन करे। पहिला दुनु त इसी
ओहो बेलौती कताबाट ल्यायो बेलौती?
के खोजेको यसमा? खै कासे ल्याउ त दिदी।
के मिठो दिदी?
कसो मिठो छ
बिलौटी बोट कता?
आज भोलिको बेलौती नि
गोठतिरै हो बिलुटी बोट अदुवा कति टाढा अलिकति सब गाडी जान्छ।
यिनीहरू म चाहिँ यहाँ मासु पकाउनु लगाएको। अहिले यो फर्स्ट लट चाहिँ कुखुराको मासु पकाउने रे, अनि सेकेन्ड लटमा चाहिँ चोचे, कालो चोचेको मासु।
अल्फुक अल्फुक अल्फुक
अब यो तेल मजाले खर्र खारेसी झर्र हान्ने हो के।
फेरि झार्ने त एकछिन नचलाऊ भयो अहिले के धेरै नचलाउ कि त्यसलाई के हुन्छ अहिले आफै त्यो आइस पग्लेपछि अलि ऊ हुन्छ।
ओ हेर न यो चाक त मजाले फ्राई भएको। यो आइसलाई भनेर यसरी छोक्न पायो। यो बेसार हालियो, कस्तो राम्रो गाउँको बेसार हो हेर्नु न। यो त उमा मेलमा कुटेको होइन रहेछ जस्तो छ दिदी, के यहीँ त्यो उमा भयो होला है, त्यसरी पयो भने गाउँको ए कस्तो बास्ना आएको हेर।
कतिको लाग्छ अब चलाउनु
नुन हाल्नु भयो भयो नुन हाल्नु।
अलि हाल्ने हो र दिदी?
तपाईँ एकछिन खोल्नु न। बेसार त हाम्रो घरको लाग्छ कि त्यस्तो।
अँ के है त्यो के खाले बेसार मलाई पनि मगाइदिनु नि भनेको।
यस्तो हो कि त्यो, यो चाहिँ पहेँलो खाले, त्यो चाहिँ अर्को छिट्टै रातो हुन्न त हो, त्यो खाले हो कि।
मरमसला पिनेर हाल्ने हो कि नपिनेर?
पिस्ने हो कि मसला त?
ए त्यसको त म त त्यो बक्कालै खान्छु भने।
बक्कलाई खाने भने कि अलिकति बुढी माउले खाने।
यहाँ हाल ऊ ल्याऊ बुढीमा उसले चक्कु ल्याउ न।
यो अमिलो पनि मासुमा हाल्ने हो, चट्ट लाएर साह्रो साह्रो गराउने। यो त बक्कालै मिठो हुन्छ के होइन, एक सर्लक्कै यसरी निकाल न।
पहिला बोका निकाल्ने म यहाँ खसाल्छ कि थाहा छ
अरे हातले उ गर्न नि भ्याएन त,
मेरो हात काटिदिन्छ। त्यो त ल्याउनु पऱ्यो क्या दबाई थिएन
अनि थोरै चिरो निकाल्नु पर्ला है, धेरै होइन कि। अमिलो त पाक्ने बेला त भइसकेको छैन होला, मजाले पाकेको त है। त्यो के हो?
भयो मसला त खान्छ।
हो
त्यो त इन्दुले
यो इन्दुको घरको यो, यो इन्दुको घरको
हजुर लिन्छ भन्छ अन्त के 3 महिना राखेको हुन्छ
मान्छे निकाल्ने
कतिको हाल्ने हो? अरे ऊ त्यो डल्लो दिदी
हामी लोकहरू निस्कनु फेरि
हेर है, यहाँ जिरी खुर्सानी छ, यत्रो त नहाल्ने होला दिदी।
के नि हुन्न,
बे मोर्चा हेर त कस्तो यहाँ नुन छ,
तर अन्ततिर के यस्तो
खाऊ नि तिमी पनि।
खाने
खुर्सानी यस्तो बास्ना आउनु नगरे है।
माथि होला नि तल जरा जरा गरेर कस्तो राम्रो भयो मासु त है।
भयो भयो भयो
अब मसला हाल्ने
ल्याउनु म पिन्छु,
यो लोकल टमाटर र धनियाँको अचारको
नौले पूजा नौले ओ नौले भनेको
लैजानु है यो काटेर।
मैले झिक्ने
के गरेर फागुनमा भेना
पूजा कोठारी जाने है जा जम्मै पनि आएन।
ल निम्तो पठाउनु न, निम्तो पठायो भने त।
आउनु
हेर ए जिरे खुर्सानी, जल्ले खुर्सानी, बन्दनिया बा बा बा
त्यो देउरालीबाट कटेपछि ओस झर्छ खतम छैन।
कस्तो बास्ना। आहा। अब हामी चाहिँ यो चिकन चाहिँ यता सारेर हामी पोर्क पकाउँदैछु भनेको, कुखुराको मासु यता राखेर अब त्यहाँ सुँगुरको मासु पकाउँदैछौँ। तपाईँहरूलाई नि खाम खाम लाग्यो होला है, यता देखाउ त हेर त यी। अनि यो मासु फेरि गाउँमा पालेको ऊ रहेछ के अरे गाउँ।
अब हामी यहाँ कालो सुँगुरको मासु चोइ चोइ पकाउँदैछौँ।
म चाहिँ कोइलामा पकाउँछ है भात,
ल
ल चाहिँ केमा पकाउँछ पकाउ।
धेरै नपकाउनु है नाना।
धेरै नपकाउँदैन,
अहिले गाउँ स्याहार खानु क्या
कोही पनि छैन यहाँ खाना खानु भनेपछि सधैँ खाएर जाति भयो। ए हर्ष यसो गरेर आएको रे।
खाँदैन।
नारायणघाटले चाहिँ
एक दिन जाने है उता त्यसो भए है भाउजू। हुन्छ,
म सबले न घुम्दी कि जान्नु कि पर्ले क्या।
त्यही भएर मैले मौसम हुँदा हुँदा जाम भनेको
अझ भोलि लिएर आइज भनिरहेको त आऊ भन्न भाउजू, आज यो दिन जाने भन्नु न, म उताको व्यवस्था।
कसौडीमा भात हाम्रो दिदीले पकाएको कसौडीको भात कति मिठो हुन्छ। धेरै पछि खान लाग्यो कसौडीको भात। अब पानी थोरै भएको र ए रहेछ पानी भित्र कति राम्रो भएको है। कति आधा हालेको थियो पुरै माथि निस्क्यो है।
अघि मैले झन् भातको थोर पकाएको
उनीहरूलाई थाहा छ नि यति। बल्ल टमाटर हालेर बल्ल ए प्याज हालेर बल्ल अचार बल्ल उसो गर्नु पर्ला के।
ओहो त्यो बोसो त ऊ त्यो तातो भातसँग सपरल्याक्कै खानु कति मिठो हुन्छ। माले कि छुट्टै चटनी हो यो अचम्मले
म त जान्छ मलाई।
न छुट्टै न मिठो भएको के त।
अलि दाउरा मसिनो बनाउनु पर्छ क्या भाउजू।
ओ दिदी चाख्नु न के छुट्टै हो।
अघि मिठो हुन्छ कुन रहेछ
प्याज चाहिँ धेरै चाहिँ है गोलबडी हात।
फेरि कान्छ यो अर्को मटन खान्छ।
किन नखाएको?
ठुलो देखाउनु त, ठुलो उता उता ठुलो।
म त मासु खान्छु।
ल भयो।
मिठो भयो।
ल
यता भान्से चाहिँ हाम्रो दुरिन दिदी हो, पकाउने पनि दिने पनि चट्ट लाएर
ड्राइभर बाजु भाइ के अरे ठुलो नानी गोठाडी बाबु अलिक ठुलो नानी बुढा कमला ऊ छामै ल हुने ए ल जेगडे खाए परेको जम्मै टकरी
चलाएर मैले
खाइ परे।
यसै भान्सा खाए परी
पत्ताएमा त
ए ल
बिचरा बुढी आमा त्यहाँ बसेर हेर्नु
बुढी अलिक हराउनु पर्छ क्या फेरि भन्नलाई।
ए यता
उफ्रिने पाउरिने जाने।
त्यो बुङ्गुरको बोसो वाकेन
त्यस्तो मात्रै हालिदियो भने
चाहिँ मेरो बोसो।
खोर्सानी फेरि कडा हुन्छ, कडा हुन्छ।
कलेजो मनपर्छ
एकचोटि के अरे चपाउने हो।
भयो कि त्यो छोडिदिनु न।
यसको फेरि अब जस्तै हामी फेरि खाने खास त्यस्तै हो कि अगाडि
मान्छे धेरै पो हाल्दै क्या अचार।
कुन साह्रो
माथि
मलाई यहाँ
मलाई पनि धेरै भएन नि अचार त। ए कस्तो मिठो छ, मिठो छ।
ओइला बाबु के
ओ लाल लगिन।
लोकल अचार
यो बुङ्गुरको मासु अचार
पब्जीले के मागेको नै
बैगन नखाने
यो होइन ऊ यो त भाइलाई मासु भनेको।
त्यो यस्तो मनपर्छ तँलाई गाँठो है।
अचार त मैले मागेको त यो
अहिले थप्नु।
ए ठुलो नानी रान न।
आज मुनि नि डोए मुनि न अनि मुनि।
बस न बस।
कन्डा मिक्रा क्या क्या कान्डा मिक्रा क्या ऊ छैन के अरे ठुलो नानी के खान्न हो।
ल ल ल उता साधु इन्दुलाई इन्दु लौ ल कमला
कमला
गिलासमा त्यो हाल्नु न भाउजू।
कमलाले के हो भनेको थिएँ म त बिर्सियो।
मिक्रामा के मुने जजा
पहेँटा भन्थ्यो यसले, पहेँटा कहाँ छ त
हामीले त चिसो त ल्याएन के पनि।
खाने होइन
कुखुरा खाइरहेको छ त बेनाले। मैले हड्डी खोजेको कि मैले
उनीहरूले पैसा
अब यो चिसो सुइकाले होला र जम्मै इसेन गाली के अरे।
हामीलाई घटना भन सालले हालेको आयो भनेर।
पहेँलो भएन
पर्दैन पर्दैन, त्यो त्यहाँ मगाउँछ भने बरु एक तुर्की खाउँला बरु, त्यो नमगाउनु।
एउटा चाहिँ क्या एउटा चाहिँ ल्याउने इजामो।
खै दिदी जिरी त्यो दुई तिनवटा जिरी हाल्नु त जम्मै घुम्नु त।
टक्कै ग्यालेरीमा रक्सी छ।
बोसो चस गरौँ न।
ल न
ल हामी चाहिँ खाइवरी गरेर यसो अब गाउँको भ्रमणमा निस्केको है। बिचरा हाम्रो दिदीले कालो सुँगुर नखाने भएर बिचरा है। धनबास गाउँ है यो चाहिँ। यहाँ चाहिँ यो धनबासको मगर बाजाको लागि सिक्नु भएको अरे, दुईटा बुवाहरू सिक्नु भएको रहेछ। कस्तो राम्रो देखेको धनबास वाके माजा हामी। यो चाहिँ धनुवास गाउँ है। कस्तो रमाइलो धनुवास गाउँ। तोरी हेर्नु न, टन्नै तोरी लाउँदो रहेछ। कस्तो फाँट तराईतिरको जस्तो के यो फाँट हेर्नु, कस्तो राम्रो गाउँ
कान बेलौटी धुन्छ यसो डाँडा नमुने खाइ।
भन्दा पनि छक्क परेको म त भने तर होइन 29वटा त भने
होइन। झाराम झुरुम गर्ने त हुन नि के बेर के है।
होइन पेटुलुङ्गी सेटुलुङ्गी गर्ने त हुन्छ।
पेटी लुङ्गी त 29 8हरू छन्।
कोही कोही त हामीलाई फाल्नु न।
धनुबासको गाउँमा आएको साह्रै नै रमाइलो लाग्यो बरीलाई। कोदो हेर्नु लपक्कै। यता त बढी के अरे कोदो र तोरी लगाउँदो रहेछ के। मलाई चाहिँ एकदम रमाइलो लाग्यो है, राम्रो पनि लाग्यो, रमाइलो पनि लाग्यो। त्यही माथि मगर।
यता लाने हो कि घुमाउनु?
ओहो मकैको सुली त कत्रो कत्रो मकैको सुली हो। घर त कति सफा कति राम्रो।
तर हाम्रोतिर मान्छेहरू सफै हो है।
अनि गुम्ले कुन हो रे? पारीको डाँडाको कुन हो गुम्ले?
यता यता परिन्छ के अहिले देखाउँछु, यताबाट आउनु।
ओ मकै सुली नै सुली। हाम्रोतिर त मकै देख्नु नि गाह्रो भयो।
डेन्जर वर्क भने
मकैको सुली कति राम्रो, कति मजाले हालेर।
ऊ हाम्रो माइत उहाँ।
ए गुम्ले गाउँ फेरि त्यो
हाम्रो माइत धेरै नै हिँड्ने जानुपर्ने छ त।
त्यही मुनि त्यो तल सानो डाँडा।
त्यो ऊ त्यो छ नि, यतापट्टि चाहिँ गाउँ छ, यो यसो परेकोमा गाउँ छ।
सानो डाँडा।
अनि ऊ त्यहाँ तल अलिकति सानो कटुसे गाउँ भन्ने छ, यता थेग्लुङ भन्ने छ, उता सिमलसरा भन्ने छ।
ए थेक्लुङ थेक्लुङ भन्ने नि यतै हो? कता हो कता सुनेको थिएँ कि मैले। यता पारी चाहिँ गुम्लेक।
हाम्रो गाउँको बिहा गरे नि के सटार त्यो फुल टिप्ने हो क्या होला, लाउनु मलाई चाहिँ।
ए फुल टिपेर लाउनु त म भिडियो गरिदिन्छु।
तर पिसाब चापेर
ल कता फेर्ने हो? कति राम्रो फुल हो। ल हिँड सर। ए त्यो ग्वासलुङ झन् कति राम्रो देखेको हो झरप्पै। ए कति राम्रो। एकछिन है ल यता हेर केटीहरू, कति राम्रो फुल हो।
फुल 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 फुल। यता घर कति राम्रो देखाउनु न।
ए अनि अब हेर्नु न कति ठुलो मकै सुली,
ऊ यहाँभित्र हेर्नु, यो तलतिर हेर्नु कस्तो राम्रो गाउँ।
कस्तो राम्रो घर। ओहो झेरमुनाले दिदीले त एउटा फुल टिपेर लगाइदियो, कति राम्रो, कति सुहा हो, कति राम्रो दिए।
लगाइदिएको छ।
म त मकै सुली खिच्दा खिच्दा कति राम्रो राम्रो घर हो के, कस्तो के सिनित्तै सफा, कति राम्रो राम्रो हो के है, सुकिलो पारिलो। हेर न बाख्राको मुनि कसो गरेर घाँस खाएको यत्रोहरूले नि
किन उहाँ पढ्न आएको हजुर?
कति मजाले पारे।
हाम्रो गाउँको मान्छे आउने यहाँ, त्यहाँ त 5 सम्म मात्र। उहाँ ग्वासलुङ गाउँ हेर्नु भयो नि, ल हेर्नु, ल हेर्नु ग्वासलुङको गाउँ कति बाक्लो छ हेर्नु,
हे है कति टन्नै त्यो देखेको चाहिँ ग्वासलुङ गाउँ हो कि। ल यो ग्वासलुङ गाउँ चौतार रहेछ।
ल हेर्नु।
हाँ देउराली, धनबासको देउराली आइपुग्यो है हामी चाहिँ।
देउरालीहरू राम्रो उ गर्नु,
कति राम्रो फुल। दिदीले चाहिँ देउरालीमा ढोक दिनुभयो।
तर पाती चढाउनु पर्छ भन्छ यस्तो देउरालीमा हौ।
देउरालीमा त पाती चढाउनु पर्छ भन्छ त नि है।
अँ के खै त्यही भएर त देउरालीनिर पाती जहिले हुन्छ है बहिनी।
देउरालीलाई पाती चढाउनु पर्छ। अनि देउरालीलाई पाती रक्षा गरून् देउरालीमा है। धनुबास युवा क्लब र रोजगार सेवा केन्द्र रिसिङ गाउँपालिकाद्वारा निर्मित देउराली चौतारी 2081 जेठ 26 गते रिसिङ। यहाँ के अरे गाउँ हिँडेर आएर थकाइ मारेको अवस्था है।
झन् कालो।
यहाँ कस्तो राम्रो बस्ने ठाउँ नि रहेछ। अनि कति राम्रो बस्ने।
खिच्यो खिच्यो,
के भयो?
ल रेडी, ल ल खिच्यो।
ल
ए सङ्गी साथी धनबासमा आयो, खाइयो पियो रमाइलो भयो, काउली फुल्यो भन्दा बेरियो, काउली फुल्यो भन्दा बेरियो, मन फेरेको छ छैन मायालु, आज भोलि भोलि फेरियो, मन
ए आनो भेनाले के काम
ल म भ्याएँ।
फेरेको छ छैन मायालु, आज भोलि भोलि फेरियो।
टुम्मा छेकेको थियो, अहिले चाहिँ कति मजाले देखेको दमौली बजार। दमौली बजार कस्तो उ भएको हो। यहाँ क्यामेरामा कस्तो देखेको, रियल क्यामेरामा कति राम्रो देखेको, ए के अरे उमा रियलमा कति राम्रो छर्लक्क। हामी चाहिँ धनुवासको यात्रा सफल भयो। हामी चाहिँ धनुवास पुगेर फर्केको। कति रमाइलो गरियो, खाइयो, रमाइलो गरियो है, गाउँ पनि घुमियो, गीत पनि गाइयो, कति।